राजकुमार रजाली मगरको आज बुधबार नागरिकता बन्ने पक्का पक्की भयो। दर्शकबिन, राजकुमार रजाली मगरका दाजुसँग भएको कुराकानी सुन्नुहोस् जस्ताको तस्तै। आज देशको आन्दोलन चर्किरहेको बेला सुर्खेतको प्रशासन कार्यालय बन्द भएन भने आज बुधबार दिउँसो जसरी पनि नागरिकता बन्छ है भाइ भन्दै राजकुमार रजाली मगरका दाजुभाइसँग कुराकानी गरेको यो टेलिफोन वार्ता सुन्नुहोस् जस्ताको तस्तै र भिडियो अन्तिमसम्म हेर्नुहोस् अनि राजकुमार रजाली मगरलाई सहयोग गर्नुहोस् दर्शकबिन।
पिक्चर अभी बाकी है, मैं बोला है ना, पिक्चर अभी।
राजकुमार दाइ यहाँ हुनुहुन्छ है। कुराकानी भनेपछि नागरिकता बुधबार नागरिकता बन्ने कुरा छ। ए बुधबार लगभग नागरिकता बन्छ होइन? ल ठिक छ, नागरिकता बन्नु पर्यो जसरी भए पनि बुधबार नागरिकता बन्नु नि फुलमाला लगाइदिनुपर्छ है। बन्नु पर्यो, अरू कुराकानी हुँदै गर्छन्। अब तपाईँ पनि भोलि साँझ चाहिँ सुर्खेतमा जम्मा हुनु पर्यो वीरेन्द्रनगरमा है त।
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवा र फ्याफुला जोजलो पत्ता सिद्धेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ राजकुमार रजाली मगर कुमारी दिदीको घरबाट आज आफ्नो दाईको घर जाँदैछन् भने आजै फेरि राजकुमार रजाली मगर र आफ्ना दाई सहित सन्तोष तामाङ नागरिकता कार्यालय सुर्खेत जाँदैछन् भने आज बुधबार नागरिकता पक्का पक्की बन्ने भइसकेको छ भनेर राजकुमार रजाली मगरका दाजुले बताएका छन् भने शनाखतमा बस्नका लागि ठुलो जनधन खर्चिनु परेको पनि बताएका छन्। दर्शकबिन, राजकुमार रजाली मगरको नागरिकता आज पक्का पक्की बन्ने भएको छ। पक्कै पनि देशको स्थिति अहिले गडबड भइरहेको छ, त्यसकारणले अफिसहरू बन्द आज भएन र अफिस चल्यो भने पक्का पक्की राजकुमार रजाली मगरको नागरिकता बन्दैछ। दर्शकबिन, खुसीको कुरा। तर हाम्रो देशमा दुई दिनदेखि आन्दोलन चर्केर हरेक पालिका, हरेक वाडा, हरेक नगरपालिकातिर अहिले पुरै जेनजी आन्दोलन भइरहेको बेला अफिसहरू बन्द हुने सम्भावना लगभग लगभग 50-50 छ भने राजकुमार रजाली मगरको नागरिकता बन्ला कि नबन्ला भन्ने आम जनतामा चासो पनि छ। दर्शकबिन, तपाईँहरू के भन्नुहुन्छ? आज पक्कै पनि राजकुमार रजाली मगरको नागरिकता बन्ने दिन हो भने राजकुमार रजाली मगरका दाजुले पनि बुधबार पक्का पक्की बन्छ भन्दै राजकुमार रजाली मगरलाई र सन्तोष तामाङ भाइलाई बोलाइसकेपछि सुर्खेतको नेटा पुगेर कुमारी दिदी कहाँ बसिरहेछन् भने आज सबैजना सुर्खेतको नेटामा भेला भएर चाहिँ राजकुमार रजाली मगरको नागरिकता बनाउन जाँदैछन्। खुसीको खबर दर्शकबिन। बिजोग अवस्थामा परेका राजकुमार रजाली मगरको पक्कै पनि नागरिकता आयो भने खुसी हुनेछन् भने सारा जनता खुसी हुनेछन्, किनकि राजकुमार रजाली मगरको पीडा देखेपछि सबै नै एकदमै पुरै पीडित, एकदम दुखी थियौँ भने तपाईँ हामी अझै पनि दुखी नै छौँ, किनकि सुर्खेत प्रशासन कार्यालयमा नागरिकता बन्दा बन्दै सकिने बेलामा अड्किएको नागरिकता दिने कि नदिने अलमल्ल भएर एक डेढ महिना पर धकेलिएको छ भने राजकुमार रजाली मगरले आफ्नो मालिक काजी साहब डाक्टर सुदीप भट्टराईसँग सानो उमेरमा विदेशी भूमितिर गएको र 3 वर्ष 8 महिना बसेको खुलाइसकेपछि नागरिकता बन्नबाट वञ्चित भएको थियो र त्यस पछाडि अब प्रोसेस के हो त भन्दाखेरि डाक्टर सुदीपले चाहिँ एउटा केही न केही कागज दिनुपर्छ, नत्र भने पहिले नै नागरिकता बनिसकेको हुन सक्छ भन्ने कुरा थियो भने डाक्टर सुदीपलाई खोज्ने क्रममा डाक्टर सुदीप कन्ट्याक्टमा आए, तर एकचोटिदेखि अर्कोचोटि फेरि कन्ट्याक्टमा आउँदा इङ्ग्लिस मात्रै बोलिदिएपछि डाक्टर सुदीपले अब एकदमै अलार्ने रहेछन् भन्ने भइसकेपछि के गर्ने भनेर आफन्तहरूसँग छलफल गर्दै लाँदाखेरि आफन्तहरूले भन्नुभएको छ कि राजकुमार रजाली मगर हाम्रो आफ्नो मान्छे हो, हामी एउटा आफन्तहरू सबै नै शनाखतमा बसे पछाडि पनि गाउँका बस्तीका टोलका व्यक्तिहरूले पनि शनाखत गरिदिनेछन्, अनि किन नागरिकता नदिने त भनेर प्रशासन कार्यालयसँग कुराकानी गरिसकेपछि सुर्खेतको नेट्राबाट चाहिँ राजकुमार रजाली मगरको दिदीको घरमा त्यहाँको स्थानीय पुलिस चौकी पनि सोधखोजका लागि गएको थियो र त्यहाँबाट पनि सोधखोज गरेर एक खालको एउटा बयान लिइसकेपछि राजकुमार रजाली मगरलाई बोलाउनु ठिकै छ, नागरिकता बन्छ भनेर भनिसकेपछि राजकुमार रजाली मगरलाई आफ्ना बडीबाका छोरा दाजुले चाहिँ ल आउनुहोस् अब तपाईँको नागरिकता बन्छ भनेर बोलाइसकेपछि सुर्खेतको नेटा पुगेर खाल्टा कुरा गाउँमा दिदीका घरमा चाहिँ मासु र भात खाँदै बसेका थिए भने आज नागरिकता बनाउँदैछन्। दर्शकबिन, सबैभन्दा ठुलो कुरा त सन्तोष तामाङ भाइले एकदमै साथ दिइरहेका छन् भने अब राजकुमार रजाली मगरको नागरिकता बन्यो भने फुलमाला लगाएर स्वागत गर्ने भनेर पनि बताएका छन् भिडियो मार्फत। किनकि सानै उमेरमा एकदमै मुटु पीडित रोगी भएका सन्तोष तामाङ भाइ आफै पीडित हुँदाहुँदै पनि सुर्खेतको नेटासम्म काठमाडौँदेखि यति लामो हवाई टिकटमा गएर सहयोग गरेका छन्। किनकि यो सिधा राजकुमार दाजुको नागरिकता बनोस् है भन्ने सोच विचार राखेका सन्तोष तामाङ भाइलाई तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नुहोस् दर्शकबिन। किनकि बिचरा राजकुमार रजाली मगर जस्तो व्यक्तिको नागरिकता पक्कै पनि बन्नु पर्छ भन्ने सोच विचार तपाईँ हामी सबैको हो र बन्नु नै पर्छ। किनकि ऊ एउटा सानो उमेरमा सुर्खेतबाट आमा पछ्याएर हिँड्दाखेरि हराएका व्यक्ति हुन्। हरेक ठाउँ ठोक्कर खाँदै आएका यी राजकुमार रजाली मगरको 40 वर्ष पछाडि एउटा खुसी आएको थियो, त्यो खुसी पनि झन्नै झन्नै दैवले लुटेर लग्यो दर्शकबिन। त्यस कारणले गर्दाखेरि राजकुमार रजाली मगरलाई अब सुर्खेत प्रशासन कार्यालयले दुःख भने पटक्कै दिनु हुँदैन। यत्रो भइसकेपछि सारा मिडियामा छापछापी भइसकेपछि अब कुनै कानुनी अल्झन नगरिकन राजकुमार रजाली मगरलाई नागरिकता दिनुपर्छ र राजकुमार रजाली मगरले नागरिकता पाइसके पछाडि अनि राजकुमार रजाली मगरले विवाह दर्ता गर्नेछन्। विवाह दर्ता गरिसकेपछि आफ्नो 10 वर्षे छोरालाई पनि जन्म दर्ता गराएर काठमाडौँ ल्याएर अनि स्कुलमा जन्म दर्ताको फोटोकपी बुझाएपछि ती 10 वर्षे छोरा खुसीले पढ्नेछन्। भोलि देशको नेतृत्व गर्न सक्ने बन्न सक्ने सम्भावना लगभग लगभग 100मा 100 छ। किनकि पढाइ लेखाइ नै हो संसारमा, अनि पढ्दै लाँदा हेर्दाखेरि यसो ट्यालेन्टै देखिन्छन् मगरका छोरा। दर्शकबिन, तपाईँहरू के भन्नुहुन्छ राजकुमार रजाली मगरको बारेमा? मैले बार बार भिडियोहरू बनाइरहेको छु। किन भिडियो बनाएँ भने राजकुमार रजाली मगरलाई अब सुर्खेत प्रशासनले नागरिकता दिएन भने तपाईँ हामीले आवाज उठाउनु पर्छ है भन्ने हिसाबले तपाईँहरूको हात हातको मोबाइलमा मैले भिडियो ल्याएर आउने गर्छु। किनकि सम्झिनुहोस् त, बच्चा उमेरमा आफन्त र परिवारबाट टाढा हुनु परेको पीडा त छँदैछ, अनि आफ्नै देशमा सङ्घर्ष गरेर हुर्की बढिसकेपछि गरी खानु पर्यो है भन्दाखेरि हात हतियारै आफ्नो एउटा नागरिकता पाउँदैनन् भने त्यो व्यक्तिलाई भन्दा पीडा अरू कसलाई हुन्छ र दर्शकबिन। त्यस कारणले गर्दाखेरि राजकुमार रजाली मगरले नागरिकता 1 पाउनुपर्छ, 2 पाउनुपर्छ, 3 पाउनुपर्छ। किनकि राजकुमार रजाली मगरका आफन्तहरू सनाखतमा बस्ने आफन्त टन्नै भेटिएको कारणले गर्दाखेरि जसरी पनि नागरिकता दिनुपर्छ भन्ने सबै आम नेपाली पब्लिकको चाहना हो र त्यस कारणले गर्दा ऊ नेपाली भएकै कारणले त नागरिकता दिनुपर्छ भने राजकुमार रजाली मगरका आफन्त दिदी दाजु काका काकी बडाउ बडेमा सबै भेटिएको छ दर्शकबिन भन्दै काजी रोडकास्ट युट्युब च्यानललाई मन पराइदिनु हुने सम्पूर्ण मेरा युट्युब फ्यामिली मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ, यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकचोटि एक क्लिक सब्सक्राइब गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दछु दर्शकबिन। किनकि सब्सक्राइब गर्दाखेरि पैसा लाग्नेवाला छैन। प्लिज सब्सक्राइब गरिदिनुहोस्, प्लिज सब्सक्राइब गरिदिनुहोस् भन्दै यो भिडियो यहीँ अन्त्य गरेँ। हवस् त, बाई बाई।